बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी आफ्ना घरका साथी सुन्दर साजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीको धामधनी राज्य महाराजको असीमित कृपाको वर्षात भइरहेको छ जीवनमा। त्यही कृपाको प्रसाद स्वरूप हामी नित्यप्रति निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर घरका दिव्य वाणीहरू श्रवण गर्दैछौँ, मनन गर्ने प्रयास गर्दैछौँ। आज हामी परिक्रमाको 42 प्रकरणमा प्रवेश गर्दैछौँ। परमधाममा हामी कस्ता प्रकारका रास रामतहरू खेल्दछौँ, अलग अलग ढङ्गले त्यसको विवरण हामी सुन्दैछौँ। आउनुहोस् अब सुरु गरौँ। 12 चौपाई आज सुन्नेछौँ।
कहियत
कहियत नेहचल नाम, बोलो श्री अखण्ड परमधामको। हामीले दुईवटा अलग अलग छोटा छोटा खालका रामतहरू सुन्यौँ। अब अलिकति लामो खालको रामतको विवरण आज बढी रामतको रूपमा श्रवण गर्दैछौँ। कहियत नेहचल नाम, कहियत भनिन्छ नेहचल अखण्ड नाम, जसको नाम नै अखण्ड भनिएको छ, शाश्वत भनेको छ, त्यो परमधाम हाम्रो अखण्ड घर परमधाम हो।
सदा सुखदाई
सदा सुखदायी धाम, त्यो धाम चाहिँ सदा सर्वदा सुख दिनेवाला छ, अखण्ड आनन्द दिनेवाला छ।
साथ जी।
साथजी श्यामाजी श्याम, अब त्यो दिव्य घर परमधाममा हामी साथजी ब्रह्मात्माहरू सुन्दर साजीहरू बस्दछौँ। श्यामाजी श्याम, राजी अनि श्यामाजीको साथमा।
विलासत आठौँ
विलसत आठौँ जामरी, विलसत विलास गर्दछौँ, आनन्दमा मग्न हुने गर्दछौँ। आठौँ जामरी, आठै प्रहर प्रियतम धाम धनीको साथमा, राजश्यामाजीको साथमा अनेक प्रकारको आनन्द विलास गर्दछौँ।
नित इत विश्राम।
नित इत विश्राम, नित नित्य रूपमा, इत यही परमधाममा विश्राम आनन्द मात्र छ, त्यहाँ शाश्वत आनन्द मात्र छ।
पूर्ण है प्रेम काम।
पूर्ण है प्रेम काम, काम भनेको चाहना, इच्छा। त्यहाँ हाम्रा जति पनि चाहना छन् परमधामको बीचमा, ती सबै चाहनाहरू प्रेमपूर्ण तरिकाले पूर्ण हुने गर्दछ, कुनै चाहना बाँकी रहँदैनन्।
हृदय न रहे
हृदय नरहे हाम, हाम भनेको नै इच्छा हो, मनोकामना। हृदयमा कुनै पनि प्रकारका चाहना मनोकामनाहरू बाँकी रहँदैनन्।
इसक आराम।
इस्क आरामरी, धाम परमधाममा इस्क छ अनि आराम छ, प्रेम छ र त्यहाँ आनन्द छ, त्यहाँभन्दा बाहेक अरू केही पनि छैन।
आराम तो इन विधले।
आराम तो इन विध लेवे, अब ब्रह्मात्माहरूले आराम अर्थात् त्यहाँको शाश्वत आनन्दलाई इन विध लेवे, यस्तो प्रकारले ग्रहण गर्नुहुन्छ, यस्तो प्रकारको अनुभव गर्नुहुन्छ।
भरे।
सबैभरि अहङ्कार, सबै सबै ब्रह्मात्माहरू भरि हृदयमा भर्दै, अहङ्कार भनेको चाहिँ गौरव अनुभव गर्दै, अहङ्कार भनेको घमण्ड होइन, यो गौरव हो, गर्व। हामी दिव्य धाम परमधामका ब्रह्मात्मा हौँ भन्ने एक प्रकारको गौरवान्वित हुँदै आनन्दको अनुभव गर्नुहुन्छ।
पूर्ण हित पिउसो चित्त।
पूर्ण हित पिउँसो चित्त, अब हित भनेको प्रेम, पूर्ण रूपले प्रियतम धामधनीसँग प्रेमको भावले यो चित्तलाई अर्पण गर्नुहुन्छ। सारा ब्रह्मात्माहरूले पूर्ण रूपमा धामधनीसँग प्रेम भावले आफूलाई चित्त समर्पित गर्नुहुन्छ, या सम्पूर्ण रूपमा समर्पित गर्नुहुन्छ।
जिनको नाही सुमार।
जिनको नाही सुमार, जिनको जसको नहीं सुमार, कुनै हिसाब किताब गर्न सकिँदैन।
यस्तो प्रकारको समर्पण छ, यस्तो प्रकारको प्रेमको भावना छ, त्यसको कुनै सीमा नै छैन, वारपार नै छैन।
एक जुथ सहेली मिल बैठी।
एक जुथ सहेली मिल बैठी भेली। अब परमधामको बीचमा हामी ब्रह्मात्माहरू कसरी बस्दछौँ? एक जुथ, एउटा समूह चाहिँ ब्रह्मात्माको एक प्रकारको समूह चाहिँ सहेली ब्रह्मात्माहरू मिलेर मिल बैठी भेली, एक साथमा मिलेर बस्नुहुन्छ।
सुख केतना।
सुख केह तनावे पार, त्यति बेलाको आनन्द केह तनावे पार भन्न सकिँदैन। कति आनन्दको अनुभव हुन्छ सबैजना एक साथ एक दिलीको भावले मिलेर बस्दाखेरि।
कोई छजे ऊपर सखियाँ मिलकर।
कोही छज्जे उपर सखिया मिलकर, कोही कोही ब्रह्मात्माहरू चाहिँ माथि रङ्गमहलको माथि छज्जा माथि चढ्नुहुन्छ र मिलेर बस्नुहुन्छ छज्जामाथि।
कहे
कहे प्यौको बिहार, अनि त्यहाँ छज्जामाथि मिलेर बसेर कहे अर्थात् चर्चा गर्नुहुन्छ एक आपसमा। प्यौको बिहार, प्रियतम धामधनीसँग कस्ता प्रकारको आनन्द विहारको लीलाहरू गर्ने हो, त्यसको विषयमा चर्चा हुने गर्दछ।
एक लम्बे हिंडोले मिल बैठी।
एक लम्बे हिँडोले मिल बैठी झुले। कोही कोही सखी चाहिँ के गर्नुहुन्छ? लम्बे हिँडोले, अर्थात् लम्बे भनेको अग्ला, अग्ला अग्ला हिँडोलाहरूमा मिल बैठी झुले, त्यहाँ बसेर मिलेर बसेर एक साथमा झुल्नुहुन्छ हिँडोलामा।
लेवे शीतल सुगंध बयार।
लेवे शीतल सुगन्ध बयार, अनि परमधामको त्यहाँका वन, त्यहाँका उपवनहरूमा चलेको शीतल अनि सुगन्ध जुन बयार भनेको पवन छ, मन्द मन्द हावा छ, त्यसको आनन्द लिनुहुन्छ।
एक झरोखे माही मिल बैठ।
एक झरोखे माही मिल बैठत जाही, अनि कोही कोही चाहिँ झरोखामा गएर बस्नुहुन्छ अनि सबैजना एक साथ मिलेर झरोखामा गएर बस्नुहुन्छ।
रहे रति रहे विचार।
करे रति रहेस विचार, अनि करे गर्नुहुन्छ, विचार गर्नुहुन्छ। त्यहाँ बसेर के को विचार गर्नुहुन्छ? रति रहेस, रहेस भनेको लीला, रति भनेको आनन्द, धामधनीको साथमा आनन्दका लीलाहरू गर्ने विषयमा मनमा सोच्न थाल्नुहुन्छ।
एक पियु मद मतिया।
एक पिउ मद मतिया, कोही कोही चाहिँ पिउको प्रियतम धामधनीको आनन्दमा त्यो प्रेमलाई सम्झेर मदमतिया, त्यसको प्रेमकै नसामा आनन्दित हुनुहुन्छ।
आवे बैठतिया।
आवे ठेकतिया, ठेकतिया दौडिँदै दौडिँदै आउनुहुन्छ प्रेम हृदय लिएर। कण्ठ खलकते हार, अनि त्यति बेला चाहिँ दौडिँदाखेरि हृदयमा प्रेम धारण गरेर राज्यको दर्शनको लागि दौडा दौड गरेर आउँदाखेरि कण्ठमा लगाएको हार त्यो खलकते भनेको झुल्न थाल्दछन्, ती हारहरू झुल्दछन्।
एक जुदी जुदी आवे।
एक जुदी जुदी आवे स्वात देखलावे, कोही कोही सखी चाहिँ अलग अलग आउनुहुन्छ अनि स्वात देखलावे भनेको मनको चाहनाहरू, भित्रको भावना स्वात त्यो देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ धामधनीको साथमा आएर।
करे नूर रोशन झलकार।
करे नूर रोशन झलकार, त्यति बेला चाहिँ सम्पूर्ण शोभा, ब्रह्मात्माहरूको सम्पूर्ण शोभा कस्तो देखिन्छ? रोशन प्रकाशमय झलझलकार शोभाले युक्त देखिन्छ।
एक बाही सो बाही संग मिलाए।
एक बाहे सो बाहे सँग मिलाए, कोही कोही ब्रह्मात्माहरू चाहिँ सँग मिलाए, एक साथ मिलेर बाहे सो बाहे, हातमा हात समाउँदै, गलामा हात राख्दै, अङ्कमाल गर्दै आउनुहुन्छ।
आवे लिए अहंकार।
आवे लिए अहङ्कार, अहङ्कार भनेको त्यही गर्व, गौरवान्वित हुँदै हामी परमधामका दिव्य ब्रह्मात्मा धामधनीको साथमा अनेक प्रकारका आनन्दमय लीला गरिरहेका छौँ भन्ने भाव, गहिरो प्रेमको भाव लिएर आउनुहुन्छ।
एक भुज के साथे मिले।
एक दुजी के साथे लिए कण्ठ बाथे। अब एक दुजी के साथे ब्रह्मात्मा सुन्दर साथहरू एक अर्काको साथमा लिए कण्ठ बाथे, कण्ठमा हात राख्दै अङ्कमाल गर्दै गर्दै प्रेम हृदयमा धारण गर्दै एक अर्कामा खुब आनन्दको भाव साथमा आउनुहुन्छ।
भूषण उद्योतकार।
भूषण उद्योतकार, त्यति बेला ब्रह्मात्मा सुन्दर साथहरूले धारण गर्नुभएको जुन भूषणहरू छ, आभूषणहरू छ, त्यो उद्योतकार भनेको झलझलाकार, प्रकाशमय, तेजोमय देखिन्छ।
एक कंठ बाथ छोड़े।
एक कण्ठ हाथ छोडे आगो दौडे। अब कोही कोही सखी चाहिँ के गर्नुहुन्छ, एक अर्काको सखीको गलामा हात राखिरहेको बेलामा कण्ठ हात छोडे, त्यो कण्ठबाट हातलाई निकाल्नुहुन्छ अनि आगो दौडे, अगाडि अगाडि दौडेर के भन्नुहुन्छ,
कहे आइयो मोर लार।
कहे आइयो मुझ लार, कहे भन्नुहुन्छ, आइयो आउनुहोस्, मुझ लार भनेको मेरो पछि पछि, अथवा म जे गर्छु त्यसैलाई नै तपाईँहरू पनि पछ्याउनुहोस् भनेर भन्नुहुन्छ।
एक चढ़े गोखे झाँकत सर।
एक चढे गोखे झाँकत झरोखे। अब कोही कोही सखी चाहिँ माथि गोख भनेको तिनै झ्यालहरू, त्यो जालीदार झ्यालहरू, साना साना झ्यालहरू छन्, झाँकत झरोखे, अनि ती झरोखाहरूमा झ्यालहरूमा गएर हेर्नुहुन्छ र बाहिरतिरको दृश्य हेर्नुहुन्छ।
देखत बन विस्तार।
देखत वन विस्तार, देखत हेर्नुहुन्छ सम्पूर्ण त्यहाँका वन, त्यहाँका उपवनहरूको विस्तार, त्यहाँको शोभाको दर्शन गर्नुहुन्छ र आनन्दित हुनुहुन्छ।
एक बैठत पलंगे
एक बैठत पलङ्गे पिउजी के सँगै, कोही कोही सखीहरू ब्रह्मात्माहरू चाहिँ पिउजी के सँगै धामधनी राज्य महाराजको साथमा पलङमा बस्नुहुन्छ।
खेलत प्रेम खुमार।
खेलत प्रेम खुमार, खुमार भनेको नशा, प्रेमको नशामा अथवा त्यो आनन्द हृदयमा धारण गर्दै खेल्नुहुन्छ, अनेक प्रकारका क्रीडाहरू गर्नुहुन्छ।
आप अपने अंगे करत
आप अपने अङ्गे करत हैं जङ्गे, अनि कोही सखी चाहिँ आप अपने अङ्गे भनेको एक आपसमा ब्रह्मात्मा ब्रह्मात्माको बिचमा करत हैं जङ्गे भनेको त्यो प्रेमपूर्ण लीलाहरू अनेक प्रकारको जङ्ग गर्दै अथवा युद्ध गरेको जस्तै गरी त्यो हृदयमा अत्यन्तै गहिरो प्रेम र आनन्द भरेर लीलाहरू गर्नुहुन्छ, खेल्नुहुन्छ एक आपसमा।
कोई न देवे हार।
कोही नदेवे हार, खेल्दाखेरि कुनै सखी पनि हार्नुहुन्न, एक अर्कामा कोही पनि पराजित हुनुहुन्न।
एक अंग अंगे भांत।
एक अङ्ग अनङ्गे भाँत पतङ्गे। अब एक प्रकारका सखीहरू चाहिँ के गर्नुहुन्छ, कोही कोही चाहिँ अङ्गमा अनङ्ग, अनङ्ग भनेको चाहिँ अतिशय प्रेम, गहिरो प्रेम, प्रेमको पराकाष्ठा। एक प्रकारका सखीले चाहिँ आफ्नो अङ्ग अङ्गमा प्रियतम धामधनीको त्यो पराकाष्ठाले भरिएको प्रेम धारण गर्दै भाँत पतङ्गे अर्थात् पतङ्ग जस्तै उडेर दौडेर धामधनीको चरणमा पुग्नुहुन्छ।
क्यों कहूँ ये मनुहार।
क्यों कहूँ ए मनुहार, मनुहार भनेको प्रसन्नता। यति बेला राज्य महाराजको मुखाकृतिमा, मुखारविन्दमा प्रसन्नता जुन झल्किरहेको हुन्छ, राज्यलाई जुन प्रसन्नता गराइरहेको हुन्छ, त्यसको वर्णन कसरी गरौँ।
अति उसरंगे होत
अति उच्छरङ्गे होत न भङ्गे, अत्यन्तै उच्छरङ्ग मनमा उमङ्ग लिएर जानुहुन्छ धामधनीको साथमा। होत न भङ्गे, त्यो उमङ्गमा भङ्ग हुन दिनुहुन्न, कमी आउन दिनुहुन्न।
सतमुख संग।
शतसुख सङ्ग भरतार, सङ्ग भरतार प्रियतमसँग शतसुख भनेको त्यो शाश्वत आनन्द, परमधामको शाश्वत आनन्द यस्तो प्रकारले लिनुहुन्छ।
एक प्रेम तरंगे
एक प्रेम तरङ्गे मद मच्छरङ्गे। अब कोही कोही सखीहरू चाहिँ प्रेमको तरङ्गमा तरङ्गित हुँदै मद मच्छरङ्गे, त्यो प्रेमको नसारामा मच्छरङ्गे अतिशय आनन्दमा त्यसमा पनि डुब्दै डुब्दै खेल्नुहुन्छ।
बाहुरी कंठ आधार।
बाहुडी कण्ठ आधार, आधार भनेको प्राण प्रियतम धामधनीको कण्ठमा हात राख्दै खेल्नुहुन्छ।
एक अङ्ग मकरन्दे।
एक अङ्ग मकरन्दे काडत निकन्दे। अब कोही कोही सखी चाहिँ मकरन्द भनेको चाहिँ प्रेमको चाहना, प्रेमको गहिरो चाहना, त्यसलाई चाहिँ अङ्गमा लिएर काडत निकन्दे, निकन्द भनेको मूलै सहितै, जरै सहित नै काडत निकाल्नुहुन्छ भनेको मतलब मनमा भएको जुन प्रेमको भाव छ त्यसलाई पूर्ण रूपमा चाहिँ पुरा गर्नुहुन्छ धामधनीको साथमा।
आवत नाही पार।
आवत नाही पार, त्यसको कुनै पारावार नै छैन, त्यस्तो प्रेमको अद्भुत अवस्थामा त्यहाँ पुग्नुहुन्छ।
बादलिया आवे रंग
बादलिया आवे रंग दिखलावे। अब वर्षा ऋतुको समयमा जब बादलिया आवे, आकाशमा बादलहरू छाउँछन्, रंग देखलावे, ती बादलहरूले आफआफ्नो रंग देखाउँछन्, कालो बादलहरू छाउँछन् आकाशमा।
करे मोर कोयल।
करे मोर कोइल टहुकार, अनि त्यति बेला मोर मयूर नाच्न थाल्दछन्, अनि कोइल पनि चरा पनि टहुकार आफ्नो मधुर आवाजको साथमा प्रियतमको गुणगान गाइरहेको हुन्छ, कोहो कोहोको आवाजले।
अति घन गाजे अमर विराजे।
अति घन गाजे अम्बर विराजे, अति घन गाजे, गाजे भनेको गर्जिनु, अति घन घनघोर रूपले, अति घन अर्थात् घनघोर रूपले आकाश गर्जिरहेको हुन्छ, अम्बर विराजे आसमानमा बिजुली चम्किरहेको हुन्छ, त्यस्तो प्रकारको विराजे, त्यो अद्भुत शोभा त्यहाँ देखिन्छ।
शोभित रुत मलार।
शोभित रुत मलार, यस्तो प्रकारले रुत मलार, मलार ऋतु, वर्षा ऋतु असाध्यै शोभायमान हुन्छ। शोभित रुत मलार बादलिया आवे रंग दिखलावे, करे मोर कोयल टहुकार, अति घन गाजे अंबर विराजे, शोभित रुत मलार, शोभित रुत मलार। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुंदर साजी प्रणाम।